आज चाहिँ यति मात्रै
तपाईँले यसो गरौँ न, हामी के कन्फिडेन्सी म लास्टमा के भन्छ, के भएर जाउँ भने नि, कमसेकम केन्द्रीय योजनाबाट पर्दाखेरि हामीले यहाँबाट सिफारिस गरेको 5वटा मध्ये कमसेकम एउटा पऱ्यो भने पनि ठुलो यो राहत हुन्छ। यो चाहिँ
तपाईँको त्यो खेल मैदानको बारेमा के भन्नुहुन्छ?
खेल मैदान चाहिँ यो हाम्रो
एकै शब्दमा मैले तपाईँले के भने नि, यहाँ अहिलेको डाटा अनुसार 11 नम्बर वार्डदेखि बेलबारीका नगरपालिका सबैमा थप बजेट छ, 11मा चाहिँ अहिले शून्य छ है।
खेल मैदान र बाटोको कुरा
80 लाखले हामी चलेका छौँ।
त्यही त, त्यही कुरा हो त होइन।
हो, त्यही हो, त्यही ढाडकै कुरा हो।
That time हामीले
केन्द्रबाट अहिलेसम्म
माथि नै आउनु पर्यो भने हाम्रो साथीहरू
अब अहिले अरू अरू वार्डमा केन्द्रबाट हरेक परेको छ।
संयन्त्रमा गर्ने भनेकाले उहाँहरूले
अब त्यसलाई त अब हामीहरूले त अब कराउनुदेखि बाहेक के भन्नु र अब
जवाबदेही पनि उहाँहरूकै हामीले
2-3 खेपै भइसक्यो नि त, करिब करिब भनिसक्यो होइन, अलिकति
मैदानमा चाहिँ हामी त उठीबास लाउने भयो त हामीहरूलाई। खान नसकिने भइसक्यो अन्त।
तलकाले तपाईँहरूलाई उठीबास लगाएको होइन, मलाई तातोमा आउनलाई अलिक
हेर्नु पऱ्यो नि त हौ। त्यो हामीहरू यति पनि
खाना भएको छैन। हामी यहीँबाट बिदा गरिदिन्छौँ है।
दाइ पनि आउनुपर्छ त। कालु तँ एक्लै आएको? कालु तँ एक्लै आएको?
गाडी त मैले यहाँ
भित्रमा घुसारेको छ।
पुरानो मोडलको ठिक रहेछ, नमुना रहेछ, नडराउनु। उनीहरू हटिसके, अब हेर्ने हामी पर्यटन बनाउनुको पाँच यो।
यहीँबाट यहीँ हुँदा हुँदै फोन गर्नु, यतै हुँदै यहीँ घुम्दा घुम्दै खबर पाऊँ म के भयो।
कति राम्रो छ ग्याला,
भोलिसम्म त हुन्छ एउटा त्यहाँ नगराज
एउटा गाला कति राम्रो छ भनेको।
भरे यसो फुर्सद भएकोलाई कल गरौँ, अनि
गर्नु, आज यतै बस्ने हो।
भरे भरे फेरि भेटौँ।
होइन, तलै चाहिँ यहाँ कृष्णजीहरूले कता भन्नुभएको छ, जो सुन्दर रहेछ बेलबारी यहीँ हो बसाइ। भोलि दुईवटा कार्यक्रम सकेपछि अनि भोलि बेलुका फेर्ने।
फोन चाहिँ गर्नु है फुर्सद भएकोलाई एकचोटि। त्यसले चाहिँ बनाउँछ नि त, उसले पनि मानेको गरिहाल्छ त्यही। त्यसो ब्यागबाट मात्रै हान्छ है।
बाटो एकदम छ त्यहाँ, त्यसको लागि फेरि सरकारी जमिन हो त्यहाँ क्या, त्यसको लागि चाहिँ अब अनुरोध गरेको
पहिले पार्टी अफिस भएकै बाटो, अहिले बाटो बन्दै
ठुला ठुला ढ्याक्कै गर्न चाहिँ सजिलो हुन्थ्यो। यहाँ तल आउँदाखेरि साथीहरूले तलको आफ्नो प्राथमिकतामा राख्नुहुन्छ, माथि गयो भनेपछि यो त ओडाको भन्छन्। अब ओडालाई पनि पैसा पुगेको छैन भने त्यो गर्नु सक्दैन, त्यो आफ्नो ठाउँमा छ।
त्यो चाहिँ हो। अगाडि
हस् दाइ, अब सुनाए।
त्यो मेयर साहबले भनिसक्नुभयो।
के भयो? के भएर भएन?
त्यो उसलाई टिपाइदिइरहनु त।